के गर्दैछस्?
रोटी पकाउँदैछु दिदी।
फेल भइछस् त महारानी त।
भएको।
तँलाई यही फेल होलिस् भनेर ल्याएर मैले उ गराएको हो, यहाँ पढाएको हो।
अब के गर्नु दिदी, फेल भइहाल्यो के अरे।
भइहाल्यो, पढाइमा ध्यान भए पो भइन्न त फेल। पढाइमा भन्दा बाहिर बाहिर दुनियाँ ध्यान बसी फेल भइन्न भनेको।
अब के गर्ने, काम गर्दा गर्दै त्यस्तै हुन्छ, पढाइमा ध्यानै।
के काम चाहिँ गर्छस् ल भन्दा यति भात पकाएर पढ्न नै तँलाई काम गर्दा गर्दा पढ्न पाइनेस्?
भात पकाउने काममा बिजी हो नि, त्यस्तै हो अब।
दुनियाँले कति काम गरेर पढ्छ, के काम गर्छस् र अरू? यही भात पकाएर पढ्दा पनि तँलाई टाइम भएन पढ्न, होइन? नाटक यसको दुनियाँभरको। अब बिहा गरिदिन्छु मजाले, तेरो पोइको घर जा अनि गर के के गर्ने होस्।
बिहा त म त गर्दै गर्दिनँ दिदी।
नगरेर के गर्छस् त? कसले पाल्छ र तँलाई सधैँ सधैँ? आफूले केही गर्लिस् भन्ने खुबी भएन, तेरै पहिले लएर पाल्छ मजाले। मन लाए राम्रो गरेर पाल्छ, मन नलाए कुटेर पाल्छ।
नै, म त बिहा त गर्दिनँ।
तैँले भनेर हुन्छ? पढ्ने बेलामा कहाँ ध्यान थियो? त्यही रमेशसँग हिँड्दै हिँड्दै तेरो गयो नि त जिन्दगी, होइन? लाज शर्म नभयो कि उतनाबाट झन् पढ्छ मेरो बहिनीले हो त नि भनेर लिएर आएको त अहिले त मजाले फेल भएर अझै काम गर्दा गर्दा अरे। गाउँमा तँसँगैका तेरै उमेरका मान्छे छुट्टीको दिन मेला धाएर बिहान र बेलुका घाँसको भारी घर ल्याएर फालेर कस्तो गरेर पढेर पनि पास भयो अन्त।
सँगै काममा ध्यान दिन्छन् र पो। म त काममा बिजी नै सधैँ, त्यही भएर नै फेल भएको दिदी।
सधैँ होइन, के काम गर्छस् र तैँले भनेको कि तैँले भन्दा धेरै काम गर्ने मान्छे त पास भयो नि त फेरि। तैँले मात्रै गरिछस् काम, अरूले गरे छैनन्।
पढाइमा ध्यान दिन्छन् सँगै, अब पढ्छन्।
किन दिन्नस् त तैँले? तँलाई कसले नदे भने पढाइमा ध्यान?
अब के गर्ने त?
बिहा गर्ने, अब के गर्ने?
अब सम्झिने, बिहा गर्ने त त्यस्तै हो, बिहा भन्ने चिज त।
के गर्छस् त नगरेर? तँलाई फेल हुँदै पछि पर्छौ नि पढाएको पढाइ गर्ने मैले। हँ,
अब पढ्नु परेन त फेल भएपछि।
पढ्न परेन, पढ्ने जस्तो बुद्धि भए पो पढ्ने हो। बाह्रै मास बाह्रै काल फेलै फेल फेलै फेल। कुन चाहिँ तेरो लप परेर तैँले पढाइमा ध्यान दिन पाइनस्? मलाई खुरुक्क भन्, त्यहीसम्म भिडाएर पठाइदिन्छु।
ल परेकै छैन मेरो त।
किन लप पर्दैन? लप नपर्ने हो भने पढाइ के गरेर बिग्रियो? हँ, यति भात पकाएर कसैको पढाइ बिग्रिन्न, बुझिस् नि? मलाई धेरै उ गराउन नखोजे। अब बिहा गर, अब तँ माथिको उसँग तँलाई बिहा माग्न आएन रे।
आउँछन् आउँछन्, आफ्नो बाटो जान्छन्।
आफ्नो बाटो जान्छन् तैँले भनेर हुन्छ के रे? आफू काम गरेर पालिन पर्छ त्यस्तो भन्ने मान्छेले त केही गर्ने क्षमता हुनपर्छ। के क्षमता छ तेरो?
जान्छु नि काम गर्न अब।
कहाँ जान्छस्? के काम गर्छस्? हँ, ज्यामी काम गर्न गएर दुनियाँको अगाडि हाम्रो इज्जत पार्छस्?
जान्छु अब।
हँ, पढेर राम्रो होली राम्रो गर्ली हो त नि, बहिनीले आफूले पढ्न नपाए नि भनेर ल्याएर यस्तो गरेर दुःख गरेर पढाएको त यसलाई त सुख नपचेको। वहीँ गाउँमै मजाले बिहानभरि दाउरा काट्न जाने, घाँस काट्न जाने, अनि आउने, स्कुल जाने गर्न पाएको भए तँलाई राम्रो हुने रहेछ। झन् राम्रो ठाउँमा बसेर अलिकति सिस्टममा बसेर यताउति गरेर पढ्ली राम्रो गर्ली भनेर के ल्याएको थिएँ तँलाई त भुइँमा भाँडा कुकुरलाई टाढा भने जस्तो भयो। त्यो रोटी नि यहाँबाट हेर्दै दह्रो न दह्रो भए के हो तेरो ढङ्ग?
म
यो के हो? कसरी खाने हो? काम गर यस्तो छ, काम गर्न जान्छु, के काम गर्छस्? यस्तो बुद्धि र यस्तो बेहोरा तँलाई कसले काम दिन्छ? कहिले दिन्छ? पिठो नि अलि साह्रो भए एकछिन छोडिदे, त्यो साह्रो न साह्रो गराएर केलाई दिने होस्? गाईलाई दिने होस् क्या मान्छेलाई दिने होस्?
ठिक छ त, यस्तै हो त रोटी हाल्ने।
हुन्छ यस्तै हो।
खै किन साह्रो भयो अब?
ढङ्गले पिठो मुस्न पर्यो नि, छोइन्छ कि जस्तो गरेर पिठो मुसिसी त हुन्छ त साह्रो। काम गर्ने ढङ्ग यस्तो छ, पढ्ने बुद्धि एक पैसाको छैन, काम गर्न जान्छु। सबैले तँलाई मैले जस्तै गरेर पाल्छन् के र? जान फुरुफुरु बिहा गर्ने जितेसँग।
गर्दैन दिदी म त बिहा।
गर्दैन भनेर हुन्छ? तेरो मर्जीले चल्छ सबै कुरा यहाँ। तँलाई कहिले सोधेको छैन, भनेको हो। अब पढाइ सढाइ गर्न पर्दैन, जति पढे नि केही न काम कि हुने भइस्। पढेर राम्रो रिजल्ट ल्याएर अन्त नि पास भइछ भने ठिकै छ, जेन तेन पढाम, अहिले ऋण गरेर पढायो भने भोलि यसको भविष्य राम्रो हुन्छ भने जस्तो भए पो हो बिचरा मेरो बहिनी पढोस् भनेर पढाउने। उल्टो खर्चमाथिको खर्च, न पढेर पढे जस्तो राम्रो केही छ। फर्का त्यसलाई,
त्यो दिदी त मभन्दा कति वर्षको जेठो हो, त्यही पनि काम नगर्ने, के अरे डुलेर खाने रक्सी खाने गर्छ अरे, मभन्दा कति बुढो हो त्यो। म त बिहा गर्दै गर्दिनँ दिदी।
जस्तालाई त्यस्तै। तैँले के काम गर्छस् र? जस्तालाई त्यस्तै, दुईजना मिलौ डुलौ खाऊ हिँडौ, कुन सा तैँले यहाँ सृष्टि उचालेर वर्की पार लगाइछस् र?
त्यो त हुन्न दिदी, त्योसँग त म त बिहा गरेर जिन्दगी कट्दैन।
होइन, जिन्दगी काट्न भने जस्तो एकदम राम्रो काम गर्ने राम्रो मान्छे, राम्रो मेसोमा लगाएको मान्छे पाउन त आफू पनि राम्रो मेसोमा लगाएको हुनपर्छ के। आफ्नो बुद्धि गाई पैसा जतिको छैन, अनि बिहा गर्ने केटो चाहिँ सलमान खान खोजेर पाउँछस्, आफू पनि हुनुपर्छ।
अब पाइन्छ होला पछि हेरौँ न। अब यसो
तैँलाई भनेर कुरेर बसेको, सलमान खानले बिहा नगरेको तैँसँग बिहे गर्नलाई हो, तैँलाई कुरेर बसेको कि अब यो यस्तो हुन्छ है अनि मसँग बिहा गर्छ भनेर उहाँ देखिनस्, त्यत्रो बुढो हुँदा पनि बिहे नगरिकन बसेछ। पाइन्छ होला बुद्धि, आफू गाई पैसाको केही ढाक के त्यसलाई ढाक ढङ्ग हेरौँ न, कति सिकाएको मैले तँलाई, हुन पऱ्यो नि अलिकति बुद्धि गाई पैसाको, भएन फुलेनन् रोटी, ढङ्ग भनेपछि केही होइन। अनि यसो र उसो खुरुखुरु त जितेसँग बिहा गर्ने, भोलि हेर्न आउँदैछ, मैले बोलाएको छु, त्यसको दाइलाई कुरा गरेछु।
कति काम मात्र लगाउनुहुन्छ कि पढाइमा ध्यान दिने भए पो यसो फर्स्ट दोस्रो तेर्सो हुने, काम मात्र लगाउनुहुन्छ अनि कहाँबाट पढाइमा ध्यान दिने त, अनि फेल भइहालिन्छ।
फर्स्ट दोस्रो तेस्रा हुन नसके नि पास मात्रै त हुन सक्दिस् नि त। होइन, काम चाहिँ के चाहिँ काम गरिछस् र तैँले भनेको के? हामी त गाउँमा हुँदा त बिहान गएर घाँसको भारी ल्याएर, कहिले मकै गोडेर, कहिले के गरेर, बिहान भरे काम गरेर 9 बजे आएर हातमुख धोएर भात खाएर स्कुल गएर फेरि 4 बजे आएपछि फेरिकन उता बारीमा के काम छ भनेर गएर घाँस काट्ने हो कि भैँसी ल्याउने हो कि गरेर पनि पढेर पनि पास भएको थियौँ त।
अब बिहान उठ्ने, पोचा लगाउने, अनि सफा गर्ने, अनि खाना बनाउने, अनि के के काम गरेर भ्याउने मैले, अनि पढ्ने कि के गर्ने?
अनि यति तिनजनालाई खाना बनाउँदा चाहिँ तेरो बिहान जान्छ? हामीले त 1 घन्टामा बनाउँछौँ त। एकदम चौरासी व्यञ्जन पकाएर पनि खुवाइखाइनेस् मलाई। यति तिनजनालाई बनाएर खुवाउँदैमा तेरो बिहान जान्छ? धेरै कुराले जित्न नखोज है, मैले फेरि जगल्टा सगल्टा रन्काइदिउँला कहिले फेरि। अहिले त मैले उताबाट ल्याएँ बहिनीले पढोस् राम्रो ठाउँमा बसेर पढ्न पाउँछ भनेर, अहिले त मलाई चाहिँ काम लगाएर मैले पढ्न पाइनँ भनेर उल्टो मैलाई पो दोष लाउँदै रहेछ यसले त। मेरो आमा
म त बिहा गर्दिनँ दिदी, अरू त जेसुकै भयो
गर्दिनस् भने मेरो घरबाट निस्केर जा, कहाँ जाने होस्, बस्न पर्दैन। आमाले नि नपठाइदिए भने छन् त्यो बाह्रै मास बाह्रै काल फेल हुने, मैले के गर्ने हो र यहाँ गाउँमा आएर दुनियाँले कुरा काट्ने मेसो के कानै पढाउँछु भनेर दिदीले लैथिए, अब फिर्ता गर्दी फेल भएर जहाँ गए नि फेल हुने रहेछ भनेर गाउँमा दुनियाँ कुरा काट्छन्, यहाँ पठाउन पर्दैन भने छन्, अब मेरोमा बस्न पर्दैन, तेरो कोही छ भने जा त्यसैकोमा, त्यसैको चक्करले पढाइ बिगारी कि होलिस्, दोष मलाई लगाइछस्, जा अब त्यहीसँग लग्छ होला त, घर लर हुल्छ होला त।
म त जाँदै जान्न दिदी।
किन जबरजस्ती मेरो घर बस्न पाउँछस्? मेरो बहिनीले के भन्छ? तेरि फेल भएकी बहिनीलाई दिन रात राख्दै पढाउँदै गर्ने मेरा नन्द अमाजु छैनन्, तँलाई जतिको गर्ने मेरो
अब एकचोटि फेल भयो अर्कोचोटि पास भयो होला नि।
भइएला भनेर हुन्छ? काम लगाइस् रे, आज मलाई काम लगाइस् भनेर दोष लगाइछस्, भोलि यसले फेल गराइदिए कि भनेर दोष लगाइस्, पर्सि पहिला जालिस् यसैले गरेर मलाई पहिला लगाइदिए कि हो भन्लिस्, तँले त मलाई त गालै गाल पार्ने रहेछस्। त मैले तँलाई राखेको के फाइदा भयो? खुरुक्क न भोलि आउँछन् कि पर्सि आउँछन् हेर्ने, त्यही जितेसँग बिहे गर्ने, मजाले काम नगरे नि घर होस् आफ्नो।
लफङ्गा छ त्यो त कामै गरेन, रक्सी खान्छ, अब के गर्ने?
तँ चाहिँ लफङ्गी छैनस्,
त्यो यस्तोसँग बिहा गरेर के गर्ने?
तँ गतिलो हुन पर्यो नि त, गतिलो हेर्न त ठिक छ, जोडी सुहाउँदो छ, जाने सुधार्ने आफ्नो पहिलाई।
बुढो छ, अब उमेर नै पुग्दैन, अब त्यस्तै हो, बिहा त गरेन।
तरुणसँग गएर चाहिँ के गर्ने होस् र?
अब त्यो जितेले पहिले बिहा गरेर नै छोडिसकेको अरे पहिले त्यो बुढीलाई, अनि पिट्ने गर्थ्यो अरे। अब के गर्ने त्यस्तो मान्छेसँग गएर?
तँ जस्तै बुद्धि नभएको भएपछि त पिट्न पर्यो त, नपिटेर तँ तल आउने खालकी छेस्।
बुढो हो अरे, 35 वर्ष पुगेको अरे, अब त्यस्तोसँग गएर के गर्ने? उमेर काटिसक्यो, उमेर पनि मिल्दैन, त्यस्तो मान्छेसँग गएर म के गर्ने अब जिन्दगी? अब त्यसै नै जान्छ नि अब त्यस्तो लफङ्गासँग गएर त।
कस्तासँग गएर के बन्ने होस् र? हिरोनी बन्ने होस् कि प्रधानमन्त्री नि बन्ने होस् कि राष्ट्रपति बन्ने होस् र त?
तेरो बुद्धि अनुसार त त्यही जितेले पनि नलग्ने खालकी छेस्। पढेर पास भइदिएको भए अहिले यत्रो कुरा आउँथ्यो। धेरै त्यो जिते आउँदाखेरि धेरै तन्थन मन्थन गर्ने होइन, आफ्नो आफू सही हुने भने कहिले पनि पिट्दैन। आफ्नो ढङ्ग नहुने, बुद्धि नपुर्याउने, अनि काम न काम गतिलो छ, न पढाइ गतिलो छ, न केही गतिलो छ, के हेरेर नपिट्ने त? बेहोरा बसे त पिट्न पर्छ। भोलि त जितेसँग खुरुक्क न बिहे गर्ने।
बिहा त गर्दै गरेन दिदी म त।
देखलिस गर्दैन भनेर कस्तो हुँदो रहेछ, नत्र निस्केर जा, तेरो को छ त्यहीसँग निस्केर जा। घर जान नि पर्दैन, मेरो घर बस्न नि पर्दैन, तेरो को छ त्यहीसँग जा। राख्दैनौँ हामी, आमाले पनि राख्दैनन्, मैले पनि राख्दैन, सक्दैनौँ यो व्यथामा सधैँको पाल्नको मात्रै भारी यत्री बुढी भगी मान्छेलाई हामीलाई के कर लाग्दैछ? अब आफू काम गरेर पालिन सक्दिनस्?
जान्छु त नि त्यसो भए काम गर्न, बस्दै बस्दैन म त यहाँ।
जा नि त जा,
बिहा पनि गर्दैन, अब आफै आफै काम गर्छु, आफै ज्यान पाल्छु। अब
पालिस पालिस आफै काम गरेर ज्यान। यही ढङ्गले कसले लर काम लाग्दो रहेछ नि हेरौँला। भोलि भोलि बिहान उजेलो हुँदाखेरि यदि त्यो जितेसँग बिहा गर्ने होस् भने बस, गरिदिनुहोस् भने निस्केर जा, अरू मलाई थाहा छैन।
बिहा त गर्दै गरेन म त।
हेरौँला न हेरौँला, तल न थुतुनो।
दिदी पनि के के भन्नु रहेछ है मलाई त, खालि के मात्र गर्ने, काम मात्र लगाउने, अनि पढाइमा पनि ध्यान छैन मेरो, सधैँ काम गर्दा गर्दै।
दिक्क लाग्ने बिना स्वादैको कति पाल्ने कति के गर्ने होला त नि। आफूले दुःख पाइयो, आफूले दुःख पायो नि आफू मुनिका भाइ बहिनीले दुःख नपाउन्, यिनीहरूले त राम्रो गरून्, हामीले त अवसर नि पाइएन भन्ने सोच हो, झन् सोचिस् तैँले, मैले त त्यसको त उल्टो गर्ने हो भने जस्तो गर्ने। दाइलाई फोन गर्नु अरे। हेलो, अँ दाइ नमस्कार, सन्चै हुनुहुन्छ? ए अँ, म त सावित्रको बिहे गरिदिनु लागेको त जितेसँग। कस्तो किन हुने हो, दिक्क लागेर दिक्क लागेर है, जति पढाए पनि उही फेलै हुने हो, फेलै हुने हो, के गरेर राख्ने हो र? केही न केही काम गर्ने ढङ्ग, न केही रङ्ग, न पढाइ गतिलो भइ त के रे नि फेल, अब के गर्ने त? गर्दैन भन्छ नि, के के भन्छ त्यसले त? खै उता छन् कि उसका आफ्ना केटाहरू के छन् म त थाहा छैन। गर्दैन भन्छ के रे, कोही नभए केही नभए किन त्यस्तो भन्छ र? खै जान्छु मेरो ज्यान म पाल्छु जहाँ गएर भयो नि भन्छ। के अरे मैले चाहिँ कति समय राख्ने हो र भनेको के? मलाई पनि त मेरो पनि त घर परिवार छन्, मेरो पनि त नन्द छन्, ऊ नन्द वहीँ गाउँमा बसेर पढेछन्, उति नन्दले मलाई ल र भाउजूले उसको बहिनीलाई राख्ने सट्टा मलाई राखे हुन्थ्यो भनेर सोच्दैनन् भनेको के? भोलि तपाईँको बुढीले हामीलाई वास्ता नगरिकन उनको दिदीबहिनीलाई मात्रै वास्ता गर्यो भने कस्तो हुन्छ? त्यस्तै होइन र भनेको। दिएको हो त एकचोटि अवसर, नदिएको हो र? मैले अवसर दिएर पनि उसले आफूले प्रगति गर्न सक्दिनँ भने मैले के गर्ने? त्यस्ता घोडा चढ्ने मान्छे लड्छन् भन्ने दिन त गए। अब उल्टो मलाई के भन्छ, तैँले काम लगाएर म पढ्न पाइनँ अरे। यहाँ एकजना दुईजनालाई भात पकाएर खुवाउनलाई र बाहिर कहिलेकाहीँ बढार कुढार पुसपास गरेको भएर ऊ फेल भएको अरे, पढ्न पाइने अरे। आज मलाई त्यस्तो दोष लाग्यो, भोलि एउटा केटो टिपेर टप्प लाएर हिँड्ली, अनि यो दिदीले मलाई पहिला लगाइदिए के हो भन्ली, अनि मैले चाहिँ के गर्ने? म सधैँ माइतीको आँखो यसको आँखो भएर म किन बस्ने? यसलाई उल्टो पाल्नु पनि छ अनि दुनियाँको आँखो पनि हुनु छ, मलाई के को मतलब? एकपटकलाई खै के हेर्ने हो, म त हेर्न मन लागेको छैन, च्याक्ख लागेर म त दिक्क परेछु, कति हेर्ने हो के हेर्ने हो, हेर्दा हेर्दै अमन परेर अब ओकल्न मात्रै बाँकी छ। केही छैन केही छैन, न यसो यो गर है भनेको काम ढङ्गले गर्ने हो, न के गर्ने हो, न पढाइ गतिलो एउटा हुन्छ नि त दाइ यार, र आफूसँग बसिसकेपछि त अलि चित्त बुझ्दो मान्छे त हुनपर्छ नि त, केही न केही कुरामा त यो नभए नि यो छ के ठिकै छ भन्दा एउटा चित्त बुझाउने बाटो चाहिन्न र मान्छेलाई भनेको के? त्यसै कति समय झिझो मानी मानी कसले कसलाई राख्न सक्छ र? अनि के त अनि खै खर्चको कुरा पनि होइन दाइ, त्यो मेरो पनि बहिनी हो, ठिक छ। मैले आज गरेँ भने भोलि उसले नि मलाई गर्ले, मलाई गर्नु नपरे नि मेरो छोरछोरीलाई गर्ले, तर राम्रो गरिदिन पर्यो नि त। आफूले राखेर आफूले कति दुःखले हो त नि पढोस् भन्ने भए आफू दुई पैसा कहाँबाट हुन्छ कमाम जोगाम भन्ने मेरो पनि यही उमेर छ। आफ्नो लोग्नेले उहाँ कति दुःख गरेछ, अनि यहाँ उसलाई राखेको छु, खान्दैछु, राखेको छु, पढाएको छु, अनि त्यो गर्दाखेरि उल्टो तैँले काम लाएर मलाई यस्तो भयो, म पढ्न पाइनँ, म यस्तो गरिनँ भनेर दुनियाँ कम्प्लेन गर्दा रिस उठ्दैन भनेको के मान्छेलाई। तपाईँले ज्वाइँसँग, ज्वाइँले के तपाईँलाई भन्दा चाहिँ ज्वाइँले हुँदैन नगर नउ गर भन्ने कुरा गर्छन् र भनेको। तपाईँको अगाडि त ज्वाइँले लाजले पनि त हुन्छ, जेठान साहब भइहाल्यो राख्नु न के छ र त, ज्वाइँले लाजले नि त भन्न पर्यो नि, तेरो बहिनीलाई म राख्दैन, मलाई झ्याउ बाहा, मैले दुःख गरेर कमाएको कति खुवाउने भन्ने ज्वाइँले। एक दिनको दुई दिनको हिसाब नहुने हो दाइ, दिन रात दिन रात गर्न परेपछि त जे कुराको पनि हिसाब हुन्छ, त्यति मतलबी कुरा पनि नगर हो तिमीहरूले पनि। एक दिन दुई दिनको म तिमीहरूको घर गएर 2 महिना पालौला 3 महिना पालौला कसो गर्छौ अनि? त्यस्तै होइन, मैले नि के गर्छु र, त्यही दुई छाक खाने छ, अरू के गर्छु र? महल मेरोलाई छुट्टै महल बनाइदियो भन्दैन, तर राख्न सक्छौ सक्दैनौ नि त हो। त्यस्तै हो मैले पनि पठाउने त्यसो भए यसै उसै स्वादला पठाउने, महिनाको 20-25 हजार पठाउने, भर्ना गरिदिन्छु राखिदिन्छु, काम पनि लगाउँदैन, उसको कोठा भाडा तिर्ने र उसलाई खाना पुग्ने पैसा पठाउने गर्ने हो, होइन भनेदेखि म सक्दैन। ए पछि बिग्री यस्तो भई उस्तो भई तेरो तैँले राख्दाखेरि भनेर दुनियाँ थरी कुरा चाहिँ मलाई नसुनाए। यसको चालाबाला मैले निको मानेको पनि छैन। अब अरू कुरा भनेको त्यस्तै हो। काम अलिअलि त आफू एक्लै कोठामा बस्यो नि त पकाउन नि पऱ्यो, खान नि पऱ्यो, एकदम यहाँ मेरा 15 जना जानलाई पकाउने खुवाउने, मेरो एकदम 10 तले घर माथिदेखि त तलसम्म सफा गर्न लाउने, त्यस्तो गरेको त केही होइन। आफू बसेको दुईवटा कोठा सफा गरेर बाहिर आफ्नो पेसे सफा गरेर दुईजनालाई भात पकाएर खुवाउँदा उसले पढ्न पाउने भने पाउने, ल र राखाऊ होस्टेलतिर, ल राखाऊ तिमीहरूको बहिनीलाई, भोलि एउटा टिपेर हिँड्यो भने मलाई मतलब छैन। ल ठिकै छ, अहिले राखेँ ल, जति कुरा गरेँ नि त्यस्तै छ रहेछ। ल अब तिमीहरूले गर्दैनौ भन्छौ भने नगराऊ, पैसा पठाऊ राखाऊ के उसलाई, मलाई मतलब छैन। के हुन्छ र म यहाँ आउँदा आउँदै कोठा खोजेर बस्न के हुन्छ र? मसँग बस्ने भनिसकेपछि त मेरो अधीनमा हुन पर्यो नि त मान्छे त, मेरो पनि त अलिकति केही मान सम्मान हुन पर्यो नि त। म दिदीसँग बसेछु, यस्तो छ, दिदीलाई यतिको मैले सहयोग गर्नुपर्छ, मेरो लागि दिदीले यति गरेछ भन्ने बुझ्नुपर्छ कि पर्दैन कुरा? ठिक छ पैसा पठाइदिनु म राखिदिन्छु, ठिक छ पैसा पठाइदिनु म राखिदिन्छु, मलाई मतलब भएन। ल ल ल ल के गर्ने, उसैको पो सपोर्ट गर्छन् अझ मजाले, एकदम डिग्री पास गर्छ उसको बहिनीले अनि थाहा पाउँछ। 10 कक्षामा 10 चोटि फेल हुँदासम्म पनि।
ल दिदी रोटी
तैँले खान्नेस्?
खानु न तपाईँले, मलाई पनि भोक त लागेको थियो, अब एकछिन पछाडि खाने होला। अनि दाइले के भन्नुभयो र दिदी? मलाई टेन्सन भएर खाने मन लागेन रोटी त।
बिहे नगर्दे घोडा चढ्ने मान्छे लड्छ, अब अर्को वर्ष पास होली भने अब छुट्टै बस पढ, म सक्दैन। पैसा पठाइदिन्छ अरे तेरो दाइले, तँलाई त भने जस्तो भयो।
अब पढ्ने त होला खेर, अब के गर्ने, फेल भयो अहिले के अरे, अब एकचोटि अर्कोचोटि पास भयो होला।
कसले फोन गरेको?
कोही कोही होइन,
खेलाले को हो? को हो यो रमेश भन्ने? हँ?
मेरो साथी।
हेलो हजुर, यहीँ हुनुहुन्छ दिदी? के भएर आवाज काटो त? दिदी कहाँ हुनुहुन्छ अरे? तैँले दिदी हुन्छ फोन नगर भन्छस् होइन तेरो बाउलाई?
भएन होइन, किन भन्नु र?
किन दिदी कहाँ हुनुहुन्छ भन्नु त, आवाज के भयो भनौँ, पछि अर्कै आवाज मानेपछि काटो।
को हो यो? मलाई खुरुक्क भन् छिटो।
मेरो साथी हो।
किन फोन गर्छ त तँलाई यस बेला?
एकचोटि उमा के अरे बिजी मलमा फिल्म हेर्नु त्यो उसमा भेट भएको थियो, अनि भेट भएर अनि फोन गरेर छ क्या चिनेर।
एहे, भेट्न उहाँ बिजी मल पनि पुगिस्?
त्यो भिडियो हेरेर सारङ्गीको त्यो
थुक्क तेरो। ए, फिल्मै हेर्न पो पुगे कि?
गर्थ्यौँ, सँगै गएको, अनि चिनजान भयो, अनि फोन गर्थ्यो। साथी जस्तो साथी मात्र।
अह, स्कुल छोडी छोडी फिल्म हेर्न, मलाई नभनी नभनी। तेरो पढाइ बिग्रिनेको कारण त यही पो रहेछ होइन? पख तेरो दाइलाई नभनिदिकन। खुब सपोर्ट गर्छ नि तेरो दाइले।
नभनिदिनु ल दिदी, दाइले त गाली गर्नुहुन्छ मलाई।
किन बनाइस् त नि दुनियाँ केटा? तँलाई मैले त्यही केटा बनाउलिस्, फिल्म हेर्न हलमा जालिस् भनेर गाउँबाट यहाँ लिएर आएको हो?
अब त्यो कारणले होइन नि मेरो पढाइ उस भएको त।
केले हो त?
अब काम गर्दा गर्दै अब त्यस्तै भयो। अब
त दुनियाँसँग हिँड्ने अझै फेरि काम काम भन्छस् भनेको क्या? अहिले झारिदिउँला दाँत सात म त। दुनियाँसँग हिँड्ने अनि अझ फेरि काम
किन पिट्नुहुन्छ कि मलाई त्यत्तिकै?
होइन त।
अब
यसरी दुनियाँसँग फिल्म हेर्न जाने अनि फेरि मैले काम लगाइस् कि काम लगाइस्, कति काम लगाइस् भन्छस् भनेको के? यतिको काम त एक्लै कोठा लिएर बसे पनि त गर्नुपर्छ, पकाएर घिच्न पर्दैन, कोठा सफा गर्नु पर्दैन एक्लै बस्दाखेरि?
पर्छ पर्न त, अब के गर्ने त, अब त्यस्तै भयो, पढाइ फेल भयो के अरे अब।
अबबाट यहाँ सुन, भनेको मान्छे भने ठिक छ, एकचोटिलाई मान्छे होस्, म उ गरिदिन्छु, मान्छे होस्, मान्छे बन्न चाहन्छस् भनेदेखि होइन, माग्ने भएर एकदम धतुवा कुकुर जस्तो ढुकेर खाने होस् भने आफ्नो हिसाबले गर, नत्र भने अब तैँले मोबाइल लिन मिल्दैन। आमा बासँग जोसँग बोल्ने होस् मेरो मोबाइलबाट बोल्ने, ध्यान दिएर पढ्ने। त दुनियाँसँग फिल्म हेर्न गएको थाहा पाइस् भने मैले फेरि तेरो के गर्छु?
ल ल हुन्छ दिदी, अब एकचोटि अब बोल्दिनँ दिदी, अब एकचोटि भयो, गल्ती भयो। अबबाट सुरु सुरु पढ्छु अनि पास हुन्छु।
अब अर्को वर्ष नि फेल भइस् भनेदेखि छैन, फेरि जितेको त बिहा हुन्न जति वर्ष पनि, त्यसलाई त अरूले त पट्टाउन्नन्, तेरैलाई जन्मेको रहेछ कि त कुन्नी। तेरो के के सम्बन्ध छ तँसँग, मलाई क्लियरली भन् छिटो।
त्यस्तो त केही होइन दिदी,
कति समय भयो त बोल्न लागेको?
बोल्न लाग्यो त्यति धेरै भएन, 1-2 महिना जति भयो। त्यस्तो केही होइन, माया गर्छ उसले पनि, मैले पनि हल्का माया गर्थेँ। अब फोन हान्ने उतैबाट बेलुकीमा फोन हान्ने बोल्ने गर्थ्यो। अब के अरे त्यति धेरै सम्बन्ध त छैन, सोझो रहेछ, राम्रो लाग्यो तिमीलाई भन्थ्यो के अरे। अब के गर्नु,
सोझो होइन, म त धुम मूर्ति हुँ भनिनेस्, हाँसेर टाढा होस् पिटे खान्छे। अनि होटेल सोटेल मुन्टिने अर्ने दुनियाँ त गरी छैनस् होला।
गरे होइन दिदी, त्यस्तो त केही होइन। अब फोन गर्थ्यो, अब त्योबाट हान्थ्यो, रिचार्ज हालिदिन्थ्यो मेरो मोबाइलमा,
रिचार्ज हालेपछि तँलाई संसार भइहाल्यो।
रिचार्ज हालिदिने, फोन उतैबाट हान्ने गर्थ्यो। अब एकचोटिलाई गल्ती भयो दिदी, अर्कोचोटिबाट यस्तो हुने होइन, बोल्दैन म। अब केटाहरू त त्यस्तै हो कि बोल्ने भनेको त।
थाहा भइदियो त केटाहरू त्यस्तै हुन्छन् भन्ने कुरा, फेरि किन बोल्छस् त? अनि
अब उतैबाट हानेपछि अब बोल्नै पर्यो।
नम्बर किन दिइस् त? फिल्म हेर्न किन पुगिस् त? गतिलो थिइस् भने एकचोटिलाई भयो हेर, अर्कोचोटिबाट मैले यस्तो थाहा पाएँ भने निको हुन्न। जा पानी लिएर आइज,
ल ल हुन्छ दिदी, अब अर्कोचोटिबाट त्यस्तो गर्नु छैन।
पानी लिएर आइज छिटो। यस्तो पो चाला अब लिलिस् मोबाइल, मोबाइल मैले लिन्छु। आमासँग बिहान र बेलुका बोलेपछि हुन्छ। अहिलेका बच्चाहरू के भरोसा गर्न लायक छन्? हेर्छु हेर्दाखेरि सानै छ बहिनी र के जाने र बिचरा सोझी छ भनौँ, अरू केही नजान्ने, घरको काम नि केही नजान्ने, पढ्न नजान्ने, केही नजान्ने, केटो बनाएर घुम्न जान फेरि आफै जान्ने, कोहीले सिकाउनै नपर्ने।
अब फोन गरेर उसले जब बोलायो अब जानै पर्यो। अब
जसले जहाँ बोला त्यहीँ जान्छस्? भोलि त्यसले बोलाउला जान्छस् त्यहीसँग हो?
त्योसँग त जान्न।
अनि किन छान्न नि जाने यस केटा फेरि?
शर्म नभए कि। जा खा, भान्सा सफा गर अनि सुत। अब भोलिपल्ट राम्रो गर, पढाइमा ध्यान दे हेर।
ल ल हुन्छ।
मैले यो हिसाबले राम्रो मान्दैन।
अब पढ्छु ध्यान त, फोन पनि गर्दैन अब, एकचोटिलाई भयो, माफ गरिदिनु एकचोटिलाई।
मोबाइल लिने होइन अब,
ल म गएँ अब।
मोबाइल लिने होइन अबबाट।
ल ल हुन्छ दिदी।
यस्तो गर्ने क्या आजभोलिको बच्चाहरू, भरोसा गरेर छोड्ने त जमानै छैन। हेर्दाखेरि सानो यस्तो यत्रो सानो उमेरमा उहाँ केटा बनाइकन फिल्म हेर्न गइकन यहाँ घर कानो कानो खबर छैन हो नि।